कतिपयले चाहिँ अझै पनि नेपालका सरकारहरू अदृश्य शक्तिबाट, अर्थात् भूराजनीति नै भन्न खोजे होलान्, भूराजनीतिक शक्तिहरूबाट चल्छ भन्छन्। साँच्चै त्यस्तै हुन्छ? नेपालमा सरकार अदृश्य शक्तिले, भूराजनीतिक शक्तिले चलाउने, बनाउने, भत्काउने त्यस्तो गर्छ?
अब हेर्नुहोस् न, हामीले चाहेको स्थिरता, नेपालमा स्थिरता जुन परिवर्तन आयो यसैले पनि स्थिरता ल्याउन सक्थ्यो नि, तर त्यो स्थिरता किन आएन? होइन, त्यो स्थिरता नआउनु भनेको अब राजनैतिक दलको आफ्नो व्यवहार, आफ्नो तरिका भनौँ न, अब राजनीतिकरणबाट अति राजनीतिकरणमा, भ्रष्टाचारबाट चाहिँ संस्थागत भ्रष्टाचारमा, अब सुशासनबाट अब के अरे अरू प्रणालीहरूमा जाने, अब जुन किसिमबाट त्यो व्यवस्थालाई चाहिँ भनौँ अस्थिरता आएको त्यो कारणले हो। अस्थिरता आएको भूराजनीतिक कारणले भन्दा पनि आफ्नै कारणले हो, होइन। तर भूराजनीतिक कारण चाहिँ के हुन्छ भने लङ टर्ममा डेमोग्राफिजहरू चेन्ज गर्ने, आवाजहरूलाई पिसफुल्ली उठाउने एउटा अवस्था क्रिएट गर्छन् भूराजनीतिले, त्यो ताकि नेपालमा अस्थिरता भइरहोस्, ताकि नेपालको एउटा जमिन चाहिँ अब केही चिजमा प्रयोग होस्, आफ्नो स्वार्थमा प्रयोग होस् भनेर पनि चाहनेहरू हुन्छन्। भूराजनीति भने हामी त्यसरी बुझ्नुपर्छ। जस्तो नेपालको सन्दर्भमा चाहिँ टिबेट जुन छ, टिबेट भनेको हामीलाई भेरी सेन्सिटिभ प्लेस हो। हामीलाई त्यो सेन्सिटिभ हुनु भनेको चाहिँ वेस्टर्न वर्ल्डहरूलाई पनि भेरी सेन्सिटिभ प्लेस हो। र नेपाल भनेको चाहिँ एउटा ठाउँ हो जहाँबाट जे चिज पनि लन्च गर्न सकिन्छ। चाइनाको इन्ट्रेस्ट नेपालमा भनेको पनि त्यो चिज नहोस् भनेर हो, भारतको इन्ट्रेस्ट भनेको पनि बढी नेपालमा इन्स्टेबल नहोस् भन्ने हो। त्यसकारण नेपालमा त अहिले के भइरहेको छ भने भू राजनीतिको हिसाबमा हामीले हेऱ्यौँ भने चाहिँ नेपालले चाहिँ स्थिरता चाहे तापनि अस्थिरता झन्झन निम्तिरहेछ। त्यो भनेको चाहिँ के भने छिमेकी राष्ट्रहरूको बिचको आफ्नो आफ्नो स्वार्थ, चीन र भारतको एउटा कम्पिटिसन, चीन र अमेरिकाको राइभलरिज र चीन र वेस्टर्न वर्ल्डहरूको राइभलरिजले गर्दाखेरि चाहिँ हामीहरू सफर भइरहेको हो। त्यही कारण हाम्रो पोलिसी मेकर्सहरू अहिले जुन आछन्, होइन, अहिले जुन सरकारहरू आएको छ, यिनीहरूले यो चिज चाहिँ राम्रोसित बुझ्नुपर्छ, होइन। त्यस कारण राजनीतिलाई राजनीति गर्ने होइन, राजनीति गर्ने भनेको स्थिरतालाई, त्यो स्थिरता भनेको विकासलाई, गभर्नेन्सलाई राजनीति गर्नुपर्छ, होइन। अब नेपालको स्थिरता अथवा स्ट्राटेजिक स्टेबिलिटी भनौँ न, रणनीतिक स्थिरताको लागि के भनेर भन्दाखेरि सहमति नै हो कि।